कृषि, रोजगारी र नवप्रवर्तनलाई प्राथमिकता दिँदै सरकारले आगामी आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आज नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। सरकारले 16औं योजनामा आधारित भएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको हो। सरकारको नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई पनि प्रमुख प्राथमिकतामा राखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउने प्रतिबद्धता सरकारको छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने लक्ष्य सरकारको छ। राजनीतिक घटनाक्रममा फेरबदल भए पनि आर्थिक सुधारका लागि प्रतिबद्ध रहेको दावी सरकारले गरेको छ।
राजनीतिक घटनाक्रममा सामान्य फेरबदल देखिए तापनि देशको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधारका लागि वर्तमान सरकार दृढताका साथ अघि बढेको छ।
कृषितर्फ सरकारले आगामी दशकलाई कृषि दशक घोषणा गरेको छ। यसैगरी आगामी वर्ष 3000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार गर्ने लक्ष्य सरकारको छ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्ध गर्ने प्रतिबद्धता जनाएको सरकारले आगामी वर्षभित्र नेपालको कन्ट्री रेटिङ सम्पन्न गर्ने घोषणा गरेको छ। यसैगरी सहकारी नीतिमा समयानुकूल परिमार्जन गरिने भएको छ। सरकारको स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिने भएको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखिएको नीति तथा कार्यक्रममा कृषि क्षेत्रको उत्पादकत्व वृद्धि र बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरिने उल्लेख छ।
सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। देशमा आन्तरिक उत्पादन बढाई आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न तथा देशभित्र ठूलो मात्रामा रोजगारी सिर्जना गर्न तिनै तह, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ।
यसैगरी ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादनमा जोड दिइने भएको छ। आगामी आर्थिक वर्षभित्र जलविद्युतको जडित क्षमता 4500 मेगावाट पुर्याइने भएको छ भने बुढी गण्डकी तथा नलसिंगाड जलविद्युत आयोजना अगाडि बढाइनेछ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको सरकारले सबै प्रहरी चौकीमा महिला सहायता कक्ष निर्माण गर्ने भएको छ। यस्तै बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य बीमा तथा शिक्षाको व्यवस्था गरिने भएको छ। 2082 सालसम्म नेपाललाई सडक मानव मुक्त घोषणा गरिने भएको छ। संघीय सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा प्रदेश सरकारले मिश्रित प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रको नेतृत्व रहेका प्रदेश सरकारले नीति तथा कार्यक्रम ठिक भएको बताएका छन् भने मध्य प्रदेशका मुख्यमन्त्रीले संघीयता कार्यान्वयनको विपक्षमा नीति तथा कार्यक्रम आएको प्रतिक्रिया दिनुभएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले प्रधानमन्त्री दाहाल नै संघीयता विरोधी भएको आरोप लगाउनुभयो।
उहाँभन्दा राम्रो त केपी ओली थियो कि कम्तीमा आफ्नो पालामा यति चढाव उतार त्यो कुनै पनि प्रदेशमा उहाँ गर्नु भएन। उहाँ त भन्नुभयो कि सङ्घीयता मैले चाहेको होइन, मेरो इच्छाको विरुद्ध आएको, उहाँ त भन्नुभएको थियो। तर पनि यति चढाव उतार उहाँको पालामा भएन। अनि सङ्घीयता चाहने व्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्ड, उहाँ भन्नुहुन्छ कि देशमा सङ्घीयताको लागि लडाइँ गरेको हो, तर अहिले मलाई के लागिरहेछ कि उहाँ सङ्घीयता समाप्त गर्नमा लाग्नु भएको छ।
उता कोशी प्रदेश सरकारको प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री रामबहादुर राणा मगरले भने मुलुकको समृद्धिका लागि यो नीति तथा कार्यक्रम कोसेढुङ्गा साबित हुने टिप्पणी गर्नुभयो।
सबै क्षेत्रमा सरकारले राम्रै नीतिहरूको परिकल्पना गरेको छ र यसलाई आगामी बजेटमा र यसको कार्यान्वयनमा सबै पक्षलाई मिलाएर लग्यो भने यो सफल होला भन्ने ठान्छु।
यस्तै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले नीति कार्यक्रम संघीयताको मर्म अनुसार नरहेको टिप्पणी गर्नुभएको छ।
नीति कार्यक्रमले सङ्घीयताको मर्मलाई बोकेर प्रदेश र स्थानीय तहलाई सँगै लगेर यो मुलुक सञ्चालन गर्ने कुरामा सम्बोधन गरेको मलाई लागेन। प्रदेशलाई संस्थागत गर्ने, स्थापित गर्ने, यिनीहरूलाई चाहिँ दह्रो बनाउने कुरामा नीति कार्यक्रमले त्यस्तो सम्बोधन गरेको मलाई लागेन।
अन्य प्रदेशका मुख्यमन्त्रीहरूले पनि संघीयता कार्यान्वयनमा यो नीति कार्यक्रम कमजोर रहेको टिप्पणी गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन माग गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको विरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध भएका छन्, जसका कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव नै सदनमा पेश हुन सकेन। आजको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गरेपछि धन्यवाद दिन प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक बोलाइएको थियो। तर सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ भएको घोषणा गर्न साथ नेपाली कंग्रेसका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
कंग्रेसले नाराबाजी नरोकेपछि प्रतिनिधि सभा बैठक जेठ 3 गते बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल जेठ 3 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
नेपाली कंग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नसक्ने अडान राख्दै आएको छ।
लाखौं जनताका करोडौं रुपियाँ सहकारीमा बचत गरेका रकमहरू हिनामिना वाचन, दुरुपयोग वाचन, अपचलन भएको छ, ठगी भएको छ र लाखौं जनता यसबाट पीडित भएका छन्। यसका बारेमा ठगी गर्ने, अपचलन गर्ने, यसको चाहिँ त दुरुपयोग गर्ने मानिसहरूलाई कारवाही गर्ने प्रतिबद्धता आएको छैन। जो मान्छेको रकम अपचलन भयो ती मान्छेको रकम फिर्ता गर्ने प्रतिबद्धता आएको छैन। त्यसको अर्थ सरकार अहिले सहकारीमा बचतकर्ताका रूपमा रहेका नागरिकहरूको पीडाका प्रति संवेदनशील हुन सकेको छैन, बरु गैर जिम्मेवार भएको छ।
राष्ट्रिय सभामा पनि कंग्रेसको अवरोधकै कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश हुन सकेन। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनै पर्ने कंग्रेसको अडान र कुनै हालतमा नबनाउने एमालेको जिकिरले सदन प्रभावित हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मध्यमार्गी प्रस्ताव राखे पनि एमाले र रासोपाले अस्वीकार गरेका छन्।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। यसपटकको नीति तथा कार्यक्रममा रोजगारीलाई उच्च प्राथमिकतामा राखेको छ। त्यति मात्र नभई कृषि, सामाजिक सुरक्षा र नवप्रवर्तन जस्ता कार्यक्रमलाई प्रमुख प्राथमिकतामा राखिएको छ। तर जतिसुकै कार्यक्रमहरू ल्याए पनि त्यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यो भने महत्त्वपूर्ण विषय हो। सरकारले 16औं योजनामा आधारित भएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाएको दावी गरे पनि परम्परागत शैली नै अपनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा केही नयाँ योजना घोषणा गरिएको छ। तर अहिले मुलुकमा रहेको आर्थिक शिथिलता चिर्ने गरी योजना तथा कार्यक्रम समावेश भएको देखिँदैन।
राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा मुलुकको अर्थतन्त्रमा बिस्तारै सुधार आएको दावी गरिएको छ, जसका लागि भारतीय बजारमा वस्तुको मूल्यमा आएको कमीले नेपालमा घटेको वस्तुको भाव र विदेशमा गएका कामदारले नेपालमा पठाएको रेमिटेन्सले बढाएको सञ्चितलाई आधार बनाइएको छ। अर्थतन्त्र शिथिल रहे पनि सरकारले न त्यसलाई सम्बोधन गरेको छ न त समाधानका लागि केही कार्यक्रम नै सार्वजनिक गरेको छ। घोषणा हुने तर कार्यान्वयनमा नजाने गत वर्षका जस्तै कार्यक्रम यसपटक पनि पुनर्लेखन गरेर समावेश गरिएको छ। गोरखकाली रबर, बुटोल धागो जस्ता रुग्ण उद्योग यसपटक पनि पुनः सञ्चालनको कुरा समावेश गरिएको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सुरु गर्ने कुरा गत वर्ष जस्तै दोहोऱ्याइएको छ।
बुढी गण्डकी जलविद्युत आयोजना र नलसिंहघाट जलाशययुक्त आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका कार्य सम्पन्न गरिनेछ। माथिल्लो अरुण फुकोट कर्णाली तामाकोशी 5 जगदुल्ला चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित कार्यान्वयन सुरु गरिनेछ।
सहकारीबाट बचतकर्ताले रकम फिर्ता नपाएका बेलामा सरकारले अघिल्लो वर्ष भने जस्तै यसपटक पनि बचत तथा कर्जा सुरक्षण कोष र कर्जा सूचना केन्द्र स्थापना गर्ने घोषणा दोहोऱ्याएको छ। बचतकर्ताको रकम फिर्ता गराउने बारे स्पष्ट नीति सरकारले लिन सकेको छैन। त्यसो त नीति तथा कार्यक्रममा सरकारले केही नयाँ योजना र लक्ष्य निर्धारण गरेको छ। गरिब परिवारलाई निशुल्क विद्युतीय चुलो तथा ट्युबवेल वितरण गर्ने र विद्युत जडित क्षमता आगामी आर्थिक वर्ष 4500 पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट पुर्याउने लक्ष्य राखिएको छ। आगामी दशकलाई कृषि दशक घोषणा गरिएको छ। जग्गाको वैज्ञानिक मूल्य निर्धारण, आगामी वर्ष थप 1000 युवालाई स्टार्टअपमा आबद्ध गर्न सहुलियत कर्जाको व्यवस्था गर्ने, 1000 साना तथा घरेलु उद्योगको ब्याजमा अनुदान दिने घोषणा सरकारले गरेको छ। लघुवित्तका ऋणीको ऋण पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने बाचा नीति तथा कार्यक्रममा गरिएको छ।
लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा ठूला आयोजनालाई प्राथमिकता दिएको छैन, जसले रोजगारीका अवसर सिर्जना गर्दै देशलाई समृद्धिको बाटोमा लैजान सक्थ्यो। भौतिक पूर्वाधारका क्षेत्रमा पनि सरकारले स्पष्ट नयाँ मार्ग पहिल्याउन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सत्तारूढ गठबन्धन दलले यसअघि गरेका संकल्पलाई भने समेट्न सकेको छैन। गठबन्धनका 5 दलले गत चैत 6 गते न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरेका थिए। तर आज सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा त्यसबेला गरिएका संकल्प पूरा गर्ने स्पष्ट मार्ग पहिल्याएको देखिँदैन।
गठबन्धन दलले तयार गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा मूल रूपमा अर्थतन्त्रलाई चलायमान गराउने, संघीयता कार्यान्वयन प्रभावकारी बनाउनेदेखि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सम्मका विषय समेटिएको थियो। सरकारले यसैलाई आधार मानेर नीति कार्यक्रम र बजेट ल्याउने घोषणा गरेको थियो। तर आफैले गरेका संकल्पलाई नीति तथा कार्यक्रममा मूर्त रूप दिन नीति तथा कार्यक्रमले सकेको छैन। संकल्पमा संघीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधार गर्ने भनिएको थियो। यसलाई सम्बोधन गर्न संघीयता कार्यान्वयन सम्बन्धी बाँकी कानुन शीघ्र बनाउने, कानुन निर्माणमा एकरूपता ल्याउने र शासन प्रणालीको सबलीकरण तथा तहगत योजना बनाउने मात्र भनिएको छ। नीति तथा कार्यक्रमलाई कहिलेसम्म यो कुरा पूरा गर्ने भन्ने उल्लेख छैन।
सङ्घीय शासन प्रणालीको सबलीकरण तथा तहगत आयोजना प्रणालीमा अन्तरसम्बन्ध कायम हुने गरी समन्वय र सहजीकरण गरिनेछ। 16औं योजनाको प्रभावकारी कार्यान्वयन गरी योजना र बजेटबीच तादात्म्य कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तरसम्बन्ध र साझेदारीलाई सुदृढ गरिनेछ। तिनै तहबाट प्रवाह हुने सेवाको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ।
शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने घोषणा गरिएको नीति तथा कार्यक्रममा यसै वर्षभित्र सम्पन्न गर्ने भनिएको छैन, जबकि यो विषय 17 वर्षभन्दा लामो समयदेखि हरेक सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गर्दै आएका छन्। संघीयता कार्यान्वयन सम्बन्धी कानुन पनि आगामी वर्षभित्रै बनाइसक्ने भनेर नीति तथा कार्यक्रम बोलेको छैन। यस्ता विषयलाई यस वर्ष पनि पुरानै शैलीमा प्रतिबद्धता जनाउने काम मात्रै भएको छ।
शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सरकार दृढ छ।
महिला सशक्तिकरण र सामाजिक न्यायका क्षेत्रमा नीति तथा कार्यक्रमले केही नयाँ कार्यक्रम अगाडि बढाएको छ। दुर्गम क्षेत्रका गर्भवती र सुत्केरी महिलाको उद्धार गरिने राष्ट्रपति महिला कार्यक्रमलाई थप प्रभावकारी बनाउने भनिएको छ। यसैगरी नयाँ कार्यक्रमका रूपमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अघि बढाइएको छ। महिला हिंसा, छुवाछुत र घरेलु हिंसा नियन्त्रणलाई पनि प्राथमिकतामा राखिएको छ।
महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ।
भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने प्रतिबद्धता दोहोऱ्याएको सरकारले सार्वजनिक सेवा सुधारको योजना भने ल्याएको छैन।
राष्ट्रिय हितको रक्षा र स्वतन्त्रता तथा असंलग्न परराष्ट्र नीतिको विषयलाई यसअघि जस्तै गरी यसपटक पनि उठान गरिएको छ। अन्तर्राष्ट्रिय सीमा व्यवस्थित गर्नेदेखि अन्तर्देशीय अपराध नियन्त्रण जस्ता सैद्धान्तिक विषय समावेश गरिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
सरकारले स्टार्टअप तथा सूचना प्रविधिको क्षेत्रलाई प्रोत्साहन गर्ने भएको छ। आज सार्वजनिक नीति तथा कार्यक्रममा स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जादेखि स्वदेशी सफ्टवेयर कम्पनीलाई प्रोत्साहनसम्मको नीति सरकारले लिएको हो।
सरकारले नवप्रवर्तन र स्टार्टअपका लागि राष्ट्रिय अभियान सञ्चालन गरिने जनाएको छ। तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीति कार्यान्वयन गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी स्टार्टअपको विकास गर्ने नीति सरकारले लिएको छ। आगामी आर्थिक वर्षमा कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने घोषणा गरिएको छ। सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने सरकारको नीति छ। स्वदेशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीतिले नेपालमा सफ्टवेयर कम्पनीलाई प्रोत्साहन हुने देखिएको छ। सूचना प्रविधि मार्फत सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न भन्दै सरकारले आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउने घोषणा गरेको छ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्ने सरकारको लक्ष्य छ।
सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ।
काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी 5000लाई रोजगारी दिइने पनि घोषणा गरिएको छ। सरकारले डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गर्ने र सूचना प्रविधि सम्बद्ध निकायको पुनः संरचना गर्ने पुरानै प्रतिबद्धता यसपटक पनि दोहोर्याएको छ। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकता रणनीति तयार गर्ने र यसको प्रयोग सम्बन्धी सम्भाव्यता अध्ययन गर्ने घोषणा गरिएको छ। सरकारले व्यक्तिगत डाटा सुरक्षा सम्बन्धी कानुन बनाउने भएको छ। यसैगरी विद्युतीय प्रणालीहरूबीच अन्तर्आबद्धता कायम गर्न इन्टरनेट तथा डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गर्ने, डिजिटल साक्षरता विस्तार गर्ने, नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने जस्ता योजना पनि सार्वजनिक गरिएका छन्। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि केही नयाँ योजना सार्वजनिक गरेको छ। आज सार्वजनिक गरिएको सरकारको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षदेखि विद्यालयका शिक्षक र कर्मचारी राजनीतिक दलको सदस्य हुन नपाउने गरी कानुनी व्यवस्था गर्ने उल्लेख छ। यसैगरी सरकारले आगामी आर्थिक वर्षदेखि एक पालिका एक स्मार्ट विद्यालय बनाउनेदेखि धेरै नयाँ कार्यक्रम समावेश गरेको छ। स्वास्थ्य क्षेत्रमा अस्पतालहरूको स्तरोन्नतिदेखि पर्याप्त जनशक्ति भएका अस्पतालहरूमा दुई सिफ्टमा ओपीडी सेवा उपलब्ध गराउने नीति सरकारले लिएको छ।
सरकारले विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधारका लागि समय सापेक्ष पाठ्यक्रम परिमार्जन गर्ने भएको छ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा लागू गर्ने घोषणा गरेको सरकारले राष्ट्रिय पाठ्यक्रम ढाँचामा परिमार्जन गरी शिक्षण सिकाइमा सुधार गर्ने र विश्वविद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीको विकास गर्ने नयाँ कार्यक्रम समावेश गरेको छ। तर विगतदेखि सञ्चालित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भने हटाइएको छ। यो कार्यक्रममा व्यतिथि देखिएपछि आगामी वर्षदेखि यो कार्यक्रम हटाइएको हो। यसैगरी विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान शिक्षकको अभाव पूर्तिका लागि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिपमा पठाउने योजना अघि सारिएको छ। उच्च शिक्षामा अध्ययनरत विद्यार्थीलाई सरकारी प्रणालीका आधारभूत तालिम दिने र विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिने भएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने र प्राविधिक शिक्षाको पुनः संरचना गर्ने नीति पनि सरकारले लिएको छ।
विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। विभिन्न क्षेत्रमा सिप विकासका लागि 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीका लागि विशेष कार्यक्रम लागू गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शय्या क्षमताको मेडिकल कलेज आगामी वर्ष सञ्चालनमा ल्याइने भएको छ। यसैगरी स्वास्थ्य सेवालाई सहज बनाउन तीनै तहका स्वास्थ्य सेवा प्रणाली र जनशक्तिलाई समन्वयात्मक परिचालन गरी सेवा प्रदान गर्ने नीति लिइएको छ। सङ्घीय अस्पताललाई कार्यबोझका आधारमा पुनः संरचना गर्ने, वीर, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालमा 2 सिफ्टमा ओपिडी सञ्चालन गर्ने नीति सरकारले लिएको छ।
सङ्घीय अस्पतालहरूलाई कार्यबोझको आधारमा पुनः संरचना गरिनेछ। वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा दुई सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिनेछ।
शहीद गङ्गालाल हृदय केन्द्रलाई विशेषज्ञ चिकित्सक उत्पादन गर्ने सक्षम संस्थाका रूपमा विकास गर्ने र निर्माणका चरणमा आधारभूत अस्पतालको निर्माण प्रक्रिया शीघ्र सम्पन्न गर्ने योजना सरकारले अघि सारेको छ। प्रदेश तहमा रहेका सङ्घीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 500 शय्यामा स्तरोन्नति गर्ने र सुरक्षित मातृत्व र रोग नियन्त्रणका लागि विशेष कार्यक्रम चलाइने भएको छ।
क्षेत्रका कार्यक्रमको पुनः संरचना गरिनेछ।
नीति तथा कार्यक्रमबारे सत्ता र प्रतिपक्षी दलका सांसद र निजी क्षेत्रको प्रतिक्रिया बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
सरकारले पेश गरेको नीति तथा कार्यक्रमप्रति राजनीतिक दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षीले परम्परागत भनी आलोचना गरेको छ भने सत्तापक्षका सांसदहरूले बचाउ गरेका छन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका नेताहरूले यो सरकारको नीति तथा कार्यक्रमले विद्यमान आर्थिक तथा सामाजिक मुद्दा सम्बोधन गर्न नसक्ने बताए। नीति तथा कार्यक्रम अर्थतन्त्र सुधार्नेतर्फ केन्द्रित नरहेको उनीहरूको भनाइ छ।
कार्यकर्तामुखी बजेट ल्याउँदै हुनुहुन्छ, त्यसको पूर्व अभ्यास यो नीति कार्यक्रमले गरेको छ र यो नीति कार्यक्रममा भन्न त अब भन्ने कुरा केही पनि छोडेको छैन, तर हुने खाने केही पनि हुनेवाला छैन र उहाँहरूको गराई र भनाइमा आकाश जमिन अन्तर भएको हुनाले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गरिरहनुको पनि कुनै तुक छैन भन्ने मलाई लाग्छ।
यता सरकारका मन्त्री तथा सत्तापक्षका सांसदहरूले भने नीति तथा कार्यक्रमको बचाउ गरे।
हुँदैन। कति एक हदसम्म परम्परावादी भयो भन्ने कुरा ठिकै हो, तर त्यसभित्र पनि केही नयाँ कुराहरू, केही आशा लाग्दा कुराहरू आएका छन्। सरकारले अलिकति छोटो समयमा यो पछिल्लो गतिविधि, पछिल्लो सत्ता गठबन्धन परिवर्तन यावत कुराहरूले जुन किसिमको अहिलेको नीति तथा कार्यक्रम आएको छ, अब सन्तुष्टि भने त अब हेर्नुहोस्, त्यो सन्तुष्टिको त्यो मानक कति हो भन्ने कुरा त हामीले खोज्नुपर्छ। तुलनात्मक रूपमा यो राम्रै नीति तथा कार्यक्रम आएको छ भन्ने लाग्छ।
अघि भने कि जुन नीति कार्यक्रम आएको छ यसलाई कार्यान्वयन गर्नको लागि यथोचित बजेटको सुनिश्चितता र त्यसको कार्यान्वयनको ग्यारेन्टी भएन भने यसले चाहिँ कुनै परिणाम दिन सक्दैन। त्यसकारणले चाहिँ यो नीति कार्यक्रमले केही गरौँ भन्ने चाहिँ त्यो व्यक्त भएको, हाम्रो संविधानको स्पिरिटलाई बोकेको र चाहिँ सबै मन्त्रालयहरूको र आजको जनअपेक्षा बमोजिमका कार्यक्रमहरूलाई यसले चाहिँ प्रस्तुत गरेको छ।
सत्तापक्षका नेताहरूले नीति तथा कार्यक्रमले आशा जगाएको दावी गर्दै यसको कार्यान्वयनमा सबै पक्ष लाग्नुपर्नेमा जोड दिनुभयो। सरकारको नीति तथा कार्यक्रमप्रति निजी क्षेत्र सकारात्मक देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले ठूला जलविद्युत परियोजना अघि बढाउने, नव उद्यम तथा रोजगारी सृजना गर्ने र बन्द तथा रुग्ण उद्योग सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने विषय सकारात्मक रहेको बताउनुभयो।
वास्तवमा यो नीति कार्यक्रममा जनरली चाहिँ प्राय नीति कार्यक्रमहरू आउँदाखेरि धेरै चिजहरू समेटिएरै आउने गरेको छ र आजको यो नीति कार्यक्रममा पनि भन्नाले यो एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर रोजगारी सिर्जना गर्ने चाहिँदेखि लिएर धेरै कुराहरू चाहिँ समेटिएको चाहिँ छ। यो अनुसार चाहिँ तपाईँको चाहिँ बजेट र त्यसलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सक्यो भने भन्नाले कार्यान्वयनमा चाहिँ गएर यसको रिजल्ट चाहिँ आयो भने त डेफिनेटली भन्नाले चाहिँ हुन्छ।
अब आजको नीति कार्यक्रममा चाहिँ प्राइभेट सेक्टरको मनोबललाई चाहिँ अलिकति उठाउने हिसाबले नै आएको छ हैन।
तर जहिले पनि अब 60% जति त पुरानै हुन्छ हैन। त्यसलाई त्यसै कारण अब यो अहिले जुन पनि हामीले देख्यौँ, जस्तै रोजगारी सिर्जना गर्ने र हाम्रो पलायन भएको युवाहरूलाई फेरि यहीँ रिटेन गर्ने कुराहरू हैन, ट्रेनिङका कुराहरू आयो, एकदमै त्यो चाहिँ राम्रो कुराहरू छ।
व्यवसायीहरूले नीति तथा कार्यक्रममा आएका विषय कार्यान्वयनमा जोड दिएका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो?
नीति तथा कार्यक्रम प्रस्तुत गर्नु मात्रै ठुलो कुरा होइन। नीति तथा कार्यक्रममा भएका चिजहरूलाई कार्यान्वयन पाटो कतिको सशक्त रूपले जान्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्छ।
युवाहरूलाई जब हामीले हाम्रो देशमा रोक्न सक्दैनौँ तबसम्म अर्थतन्त्र सुध्रिन सक्दैन भन्ने लाग्छ र त्यस्ता खालका योजनाहरू बनाइएको चाहिँ पाइएन।
लागू भएको पाइँदैन, खास गरी कागजमा मात्रै सीमित हुँदै आएको छ र यस वर्षको नीति तथा कार्यक्रम पनि त्यस्तै हुने हो कि भन्ने शङ्का छ।
खास गरेर नेपालको सामाजिक आर्थिक परिवर्तन चाहिँ नि गर्न सकेको छैन।
कृषि उत्पादनमा बढी जोड दिएकोले केही हदसम्म र सिँचाइमा जोड दिएकोले गर्दा समग्र रूपमा ठिकै छ।
दिगो र दूरगामी महत्त्वको नहोला कि भन्ने आम प्रश्न उब्जिएको छ।
नाराहरू मिठा सुनिएका छन् तर कार्यान्वयन हेर्नुपर्ने स्थितिमा छ।
अरू उद्योगलाई राष्ट्रपतिबाट सम्बोधन भयो, त्यसलाई सञ्चालन गर्ने, तर जनकपुर चुरोट कारखानाको लागि सञ्चालन गर्ने एक शब्द पनि मैले सुनिएन।
कृषि, पर्यटन र ऊर्जा क्षेत्रलाई चाहिँ जुन रूपमा निरन्तर रूपमा चलिराखेको छ त्यसैलाई केही परिमार्जन गरेर प्रस्तुत गर्ने काम भएको छ।
भूपग्रह जस्तो सम्म पुग्ने नेपालको जुन नीति छ, मलाई लाग्छ कि यो कोष कहाँबाट आउला त्यसको चाहिँ कुरा भएन, त्यसैले यो त्रुटिपूर्ण छ।
सरकार पनि जो बनिरहने बदलिरहने जुन एउटा अस्थिर प्रकारको चाहिँ राजनीतिक अवस्था छ, त्यसमा चाहिँ यो समसामयिक र सान्दर्भिक छ।
एयरपोर्टको बाटो जान नपाएपछि पैदल हिँडेर भए पनि अमेरिका पुग्नेहरूको भिड बढेकै छ नेपालमा। तर अब आजको नीति तथा कार्यक्रमले त्यो भिडलाई नियन्त्रण गर्ने वा नेपालीहरूलाई आन्तरिक रूपमा व्यवस्थापन गर्न सक्ने र नेपालीहरूलाई विदेश जानबाट रोक्न सक्ने स्थिति देखिन्न।
नेपाल सरकारले अक्षरतः नीति तथा कार्यक्रममा मात्र नल्याएर लागू गर्यो भने यो देश र जनताको पक्षमा छ।
ठुलो आकाङ्क्षा राख्छ तर त्यसको परिणामहरू देखिँदैन।
युवाहरूलाई जुन शैक्षिकदेखि लिएर प्रविधिको क्षेत्रमा पनि युवाहरूलाई लोन दिने कुराहरू छन्, शैक्षिक क्षेत्रमा यी कुराहरू महत्त्वपूर्ण रूपमा छन्।